मारात्मागान्धी समाधी स्थल प्रवेशद्वार, यहाँबाट प्रवेश गरिन्छ। मारात्मागान्धी जसलाई करमचन्द मोहनचन्द गान्धीको नामबाट चिनिन्छ। उहाँको मारात्मागान्धीको फुल नाम भनेको करमचन्द मोहनचन्द गान्धी हो, जसलाई पछि उहाँले राष्ट्रको निम्ति अतुलनीय योगदान पुर्याए बापत उहाँलाई पछि गान्धी उपाधि थप गरेर मारात्मागान्धी नामाकरण मारात्मागान्धी भनियो। तर खास उहाँ करमचन्द मोहनचन्द गान्धी हो र उहाँको समाधि स्थलको प्रवेशद्वार हो यो। हामी अहिले मारात्मागान्धीको समाधि स्थलतर्फ भित्र प्रवेश गरेका छौँ। यो मारात्मागान्धी समाधी स्थल यो भनेको एउटा यो पार्क हो। यो पार्क असाध्यै धेरै ठुलो र भव्य पार्क। मारात्मागान्धीको बारेमा त अब हामी सबैलाई थाहा छ। भारतलाई स्वाधीनता गर्नको निम्ति, रङ्गभेद नीति अन्त्य गर्नको निम्ति यस्तै धेरै धेरै कुराहरू अङ्ग्रेजहरूको विरुद्ध एउटा जनलहर तयार गर्नको निम्ति मारात्मागान्धीले भारतलाई स्वाधीन गर्न असाध्यै ठुलो भूमिका रहेको छ र उहाँले त विश्वमै रङ्गभेद नीतिको अन्त्य गर्ने लडाइँमा उहाँ धेरै लड्नुभएको थियो। अन्तिममा लड्दै लड्दै भारतलाई स्वाधीनता गराउनको निम्ति सफल हुनुभयो। करिब करिब 250 वर्षको अङ्ग्रेजी शासनलाई अन्त्य गर्नको निम्ति उहाँले ठुलो भारतको निम्ति मूल्य चुकाउनु भएको थियो। त्यस्तो महान व्यक्तित्व जसको समाधि अहिलेसम्म यहाँ रहेको छ र त्यही समाधि स्थलतिर हामी अहिले प्रवेश गर्न लागिरहेका छौँ। भारतका महानायक मारात्मागान्धी जो भारत स्वाधीनताको निम्ति अथक आन्दोलन गर्ने महान व्यक्तित्व मारात्मागान्धीको समाधि यहाँ रहेको छ। यो हामी जो देखिरहेछौँ यो मारात्मागान्धीको समाधि हो र यो समाधि स्थलमा हामी धेरै वरपर घुमिरहेछौँ, दृश्यावलोकन गरिरहेछौँ र हाम्रो टोली का सबै साथीहरू त यहाँ हुनुहुन्न, कोही साथीहरू कता, कोही साथीहरू कता, यस्तै यस्तै छ। र यसमा हामी अहिले 6जनाको टोली यहाँ आएका छौँ र अब यहाँबाट हामी घुम्दै घुम्दै धेरैतिर जानेछौँ। यहाँ हाम्रा टोली त्यहाँ हलो हलो गरिराख्नु भएको छन्। 3जनाको टोली त्यहाँ रहेको छ। बाँकी अरू साथीहरू विभिन्न ठाउँमा घुम्ने क्रममा हुनुहुन्छ भने हामी 6जना यो समाधि स्थलतिर आज आएका छौँ। हस्पिटलको काम सकेर हामी बाँकी रहेको समयलाई यतापट्टि सदुपयोग गरिरहेछौँ। यो असाध्यै राम्रो गान्धी स्मारक, मारात्मागान्धी समाधिलाई अवलोकन गरिरहेछौँ। मारात्मागान्धी समाधिमै जाने यो बाटो, समाधि स्थल पुग्ने गरेको बाटो, यहाँ छिरेर भित्र पस्नुपर्ने रहेछ। यो ठाउँमा हामी अब भित्रै प्रवेश गरेर नजिकै गएर त्यहाँ अवलोकन गर्नेछौँ, हेर्नेछौँ।
राजघाट देख समाधि स्थल।
यो राजघाट अन्तर्गतको राजघाट भन्ने ठाउँको समाधि स्थल।
खै।
भेटौँ।
अलि यताबाट आऊ त, कहाँबाट आउँछ?
ल।
आयो समाधि आउँछ।
यो महात्मा गान्धीको समाधि स्थलमा बलेको बत्ती यो कहिले पनि निभ्दैन भन्ने भनाइ छ। यो बलिरहेको छ। यो ग्यास पाइपबाट बालिएको बत्ती रहेछ। यो जुन माला राखिएको छ यो ठ्याक्कै यो बक्सा जस्तो कालो चारपाटे माथि माला राखिएको यो चाहिँ समाधि यहाँभित्र महात्मा गान्धीलाई राखिएको छ अथवा उनको शवलाई यहीँ दाह संस्कार गरिएको भन्ने भनाइ छ। यहाँ यी चन्द्रकलाले एक मग्न तरिकाले हेरिरहेछन्। यो एउटा सुन्दर स्थल, यो सुन्दर स्थललाई हामीले अवलोकन गरिरहेका छौँ। वरिपरि वाल छ, आकर्षक वाल, वालमाथि सबै एकदम फुलभारी फुल फुलिरहेको यस्तो देखिन्छ। विभिन्न रङ्गी बिरङ्गी फुलहरू,
मनमोहक ठाउँ, मनमोहक ठाउँ।
मनमोहक फुलहरू।